नमस्कार, सरोकार प्राईम न्युजमा स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले गलत सपना नदेख्न प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सबै प्रकारको प्रतिगमनको कुचेष्टालाई पत्ता साफ गर्ने चेतावनी। 14 महिनापछि कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने दावी। युवा संघको महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न अपिल। सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको भयावह अवस्था आउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रतिपक्षको माग र सम्बोधनलाई बेवास्ता गर्दै सरकार अगाडि बढे ठूलो जनविद्रोह गर्ने चेतावनी। विगतमा पनि माओवादीले राखेका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा नलिँदा 10 वर्षे जनयुद्ध भएको जिकिर। नेपाल पर्यटन बोर्डको आयोजनामा बुद्धिस्ट ट्राभल मार्ट BITM 2025 सुरु। लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति सहरका रूपमा विकास गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको प्रतिबद्धता। बौद्ध धर्मको शिक्षालाई व्यवहारमा उतार्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। निजामती शिक्षा लगायतका महत्त्वपूर्ण विधेयकलाई अघि बढाउन कंग्रेस दृढ रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्ट। वर्तमान संविधान कंग्रेस नेतृत्वकै सरकारले जारी गरेको दावी। श्रम क्षेत्रको कानून कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएकाले श्रम ऐनको पूर्ण कार्यान्वयनमा कंग्रेसले आवश्यक पहल गर्ने प्रतिबद्धता। शान्ति सुरक्षामा कुनै सम्झौता नगर्न सुरक्षा निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सीमानाकाबाट हुने चोरी पैठारी अपराधलाई नियन्त्रण गर्ने कुरामा विशेष ध्यान दिन आग्रह। नेपाल प्राकृतिक प्रकोपको जोखिममा न्यूनीकरण गर्न विपद प्रतिकार्यको तयारीलाई पूर्ण बनाउनु पर्ने भनाई। अन्तर्राष्ट्रिय समाचारमा अस्ट्रेलियाको दक्षिण पूर्वमा अविरल वर्षापछि आएको बाढीका कारण 50,000 मानिस विस्थापित, हजारौं घरहरूमा विद्युत आपूर्ति बन्द। हमास सत्तामा होस् भन्ने पक्षमा बेलायत रहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आरोप। यहुदी जनतालाई ध्वस्त पार्न चाहने हमासलाई समर्थन गरेको तर्क। र खेल समाचारमा थाइल्यान्डसँगको मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टिमको घोषणा। महिला एसिया कप 2026 छनौट तयारीका लागि जुन 2 मा नेपालले थाइल्यान्डसँग खेल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलोपिठो बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। भ्रष्टाचार विरुद्ध कसैको अनुहार नहेरी शून्य सहनशीलताका साथ काम गरिरहेको जिकिर। जनतामा दिन प्रतिदिन आवेग र आक्रोश बढ्दै जाँदा पनि सरकार उल्टो बाटोमा हिँडिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्ने उल्लेख। प्रहरीद्वारा चैत्र 15 गते तुनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न 108 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश। आइतबार मुद्दा दर्ता गर्ने तयारी। अस्ट्रेलियाको दक्षिण पूर्वमा अविरल वर्षापछि आएको बाढीका कारण 50,000 मानिस विस्थापित। बाढीकै कारण 100 भन्दा बढी विद्यालयहरू बन्द, हजारौं घरहरू बिजुलीविहीन। र थाइल्यान्ड विरुद्ध हुने मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा पुरानै खेलाडीलाई निरन्तरता। नेपालले थाइल्यान्ड विरुद्ध 2 खेल खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले आत्मअनुशासन, करुणा, सहिष्णुता र अहिंसालाई व्यवहारमा उतार्नुपर्ने बताउनु भएको छ। देशभित्रका विभिन्न गुम्बाहरूबाट सहभागी भई 47औं लामा देशदर्शन भ्रमण सम्पन्न गरी फर्किएका लामा आनी सहभागी कार्यक्रमलाई शुक्रबार शीतल निवासमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले बौद्ध धर्मले आत्मअनुशासन, करुणा, सहिष्णुता र अहिंसाको अमूल्य शिक्षा प्रदान गर्दै आएकाले यसलाई सबैले व्यवहारमा उतार्न सक्नुपर्ने बताउनु भएको हो। मूर्त र अमूर्त बौद्ध सम्पदाको जगेर्ना गर्दै बौद्ध दर्शनको जीवनोपयोगी पक्षलाई व्यवहारमा उतार्न सके मुलुकको हितार्थ उपयोगी मार्ग प्रशस्त हुँदै जाने उहाँले बताउनुभयो। यस किसिमको भ्रमणले बौद्ध धर्म दर्शनको संरक्षण, विकास र प्रवर्धनमा टेवा पुर्याउँदै धार्मिक पर्यटन अभिवृद्धि गर्न सकारात्मक भूमिका निर्वाह गर्ने उहाँको भनाइ थियो।
बौद्ध धर्मले आत्मअनुशासन, करुणा, सहिष्णुता र अहिंसाको अमूल्य शिक्षा प्रदान गर्दै आएको छ। यसलाई हामी सबैले व्यवहारमा उतार्न सक्नुपर्छ। मूर्त र अमूर्त बौद्ध सम्पदाहरूको जगेर्ना गर्दै बौद्ध दर्शनको जीवनोपयोगी पक्षलाई व्यवहारमा उतार्न सके मुलुकको हितार्थ उपयोगी मार्ग प्रशस्त हुँदै जानेछ, जसको लागि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आगामी दिनमा अझै प्रभावकारी भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा गरेको छु। आज कदर पत्रद्वारा सम्मान गरिनुभएका लामा आनीहरू धर्म, संस्कृति र आध्यात्मका मार्गदर्शक हुनुहुन्छ। उहाँहरूको साधना, सेवा र समर्पणलाई सम्मान गर्नु भनेको हाम्रो मौलिक परम्पराको सम्मान गर्नु हो। यस्तो सम्मान कार्यक्रमले भावी पुस्तालाई पनि मार्गदर्शन र प्रेरणा दिन्छ। यस किसिमको भ्रमणले बौद्ध धर्म दर्शनको संरक्षण, विकास र प्रवर्धनमा टेवा पुर्याउँदै धार्मिक पर्यटन अभिवृद्धि गर्न सकारात्मक भूमिका निर्वाह गर्दै मुलुकको अर्थतन्त्रमा सघाउ पुर्याउनु कोसेढुङ्गाको भूमिका निर्वाह गर्न सफल होस् भनी शुभेच्छा व्यक्त गर्दछु।
उहाँले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले नेपाली समाजमा बौद्ध शिक्षा, साधना र सांस्कृतिक जागरणका क्षेत्रमा पुर्याउँदै आएको योगदान सराहनीय रहेको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै प्रकारको प्रतिगमनका कुचेष्टा रोक्ने अभियानको अग्रभागमा एमाले पार्टी रहेको बताउनु भएको छ। शुक्रबार पोखरामा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनताको रक्षा गर्दै सबै प्रकारको प्रतिगमनका कुचेष्टा रोक्ने अभियानको अग्रभागमा एमाले पार्टी रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उताउलो कुरा पनि राजावादीले गरेको भन्दै उहाँले कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाउने चेतावनी दिनुभयो। ओलीले एमालेका योगदानलाई बिर्साउने प्रयास गरिएको टिप्पणी गर्दै एमालेको नेतृत्वमाथि केन्द्रीकृत गरेर अनुचित झुटा लाञ्छना र आरोप लगाउने काम भइरहेकाले त्यस्ता भ्रम फिजाउन खोज्ने प्रयासहरूलाई तोड्न सबै देशभक्त र एमालेहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले राजनीति कहिल्यै नगरेको र राजनीतिक थाहै नपाएका व्यक्तिको हातमा राजनीति जाँदा मुलुकमा अस्थिरता देखिएको उल्लेख गर्नुभयो। स्थिरता र सुशासनका लागि एमाले र कंग्रेसको सरकार बनेको बताउँदै उहाँले सरकार ढल्यो भनेर कराइरहेकाहरूलाई अबको 14 महिनापछि आफूले राजीनामा गरेर कंग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गरी आफूहरू सरकारमा रहेर निर्वाचन गराउने स्पष्ट गर्नुभयो। आफूहरू भ्रष्टाचार विरुद्ध कसैको अनुहार नहेरी शून्य सहनशीलताका साथ काम गरिरहेको पनि उहाँले बताउनुभयो। युवा संघको महाधिवेशनबाट सर्वसम्मत नेतृत्व गर्न आग्रह गर्दै अध्यक्ष ओलीले नेतृत्वमा नअटेका हरेकको व्यवस्थापन हुने भएकाले लुछाचुँडी नगर्न र सहमति नभएमा स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभयो। नेपाल पर्यटन बोर्डको आयोजनामा बुद्धिस्ट ट्राभल मार्ट BITM 2025 सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले शुक्रबार काठमाडौँमा मार्टको औपचारिक उद्घाटन गर्नुभएको छ। BITM 2025 उद्घाटन गर्दै मन्त्री पाण्डेले नेपाललाई बौद्ध अध्यात्म र शान्ति पर्यटनको विश्व केन्द्रको रूपमा स्थापित गरिने विश्वास व्यक्त गर्नुभयो। त्यसगरी मन्त्री पाण्डेले लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति शहरका रूपमा विकास गर्ने समेत उल्लेख गर्नुभयो। लुम्बिनीमा कपिलवस्तु, रामग्राम, देवदह र तिलौराकोट लगायतका प्रमुख सर्किटमा केन्द्रित हुँदै बौद्ध पर्यटनलाई प्राथमिकता दिइएको उहाँले बताउनुभयो। मन्त्री पाण्डेले बौद्ध पर्यटन प्रवर्धनका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान र सडक सञ्जालको प्रभावकारी पहुँच स्थापित गर्ने काम भइरहेको समेत बताउनुभयो।
Lumbini is not just a place, it is an experience of peace. As the birthplace of the Enlightened One, it is one of the holiest sites on earth. We are committed to developing Lumbini as an international city of peace. Plans are underway to establish meditation centers, Extend visitor stays, and strengthen connectivity between Lumbini, Pokhara, and Chitwan, ensuring a seamless travel experience through the spiritual and natural heart of Nepal. Additionally, we are prioritizing regular and Buddhist tourism, focusing on key circuits that include Kapilvastu, Ramgram, Devadaha, and Tilaurakot. These sacred sites narrate the early life of Buddha and deserve greater global recognition. To make this vision a reality, we are working to increase international flights at Gautam Buddha International Airport, Bhairahawa, and improve road networks that connect Buddhist heritage sites, creating direct access to tourist destinations, particularly from neighboring countries, is a top priority. We are also striving to attract Buddhist tourists from at least 10 Buddhist majority countries by building stronger diplomatic, spiritual, and promotional ties. Our key agenda was to ensure Lumbini remains protected and is not placed on the World Heritage Site endangered list. I informed him that Nepal is strictly following UNESCO standards and has already begun implementing a comprehensive action plan. We also discussed including Tilaurakot, the ancient palace of Siddhartha Gautam, in the World Heritage tentative list and called for technical support to further promote Nepal's Buddhist and cultural assets. I am pleased to share that UNESCO has expressed its full commitment to assist Nepal in this endeavors. To all Buddhist followers, spiritual travelers, scholars, and seekers, I warmly invite you to Nepal. Come to Lumbini, the soil of Buddha's birth. Walk the sacred paths of peace. Feel the energy of the ancient Dharma. Discover not just a place, but a presence that transforms. Nepal is ready to welcome the world. Let BITM 2025 serve as a platform to build lasting connections, design meaningful pilgrimage, and cultivate inner peace for the global community.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले यस किसिमका अन्तर्राष्ट्रिय मार्टले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्केल लामाले नेपाल शान्तिको भूमि भएको विषय संसारलाई बुझाउन लागिरहेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा विचाराधीन महत्वपूर्ण विधेयकहरूलाई अघि बढाउन कंग्रेस दृढ रहेको बताउनु भएको छ। नेपाली कंग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको एक कार्यक्रममा सभापति देउवाले यसअघि कंग्रेस नेतृत्वको सरकारले विभिन्न महत्वपूर्ण कानून ल्याएको भन्दै अब पनि संसदमा विचाराधीन रहेको निजामती, शिक्षा लगायतका महत्वपूर्ण विधेयकहरूलाई अघि बढाउन कंग्रेस दृढ रहेको बताउनुभयो। उहाँले सदनले पारित गरेका कानूनहरूलाई व्यवहारमा नै कार्यान्वयन गर्नु आवश्यक रहेको धारणा राख्नुभयो। नेपालको वर्तमान संविधान कंग्रेसकै नेतृत्वकै सरकारले जारी गरेको भन्दै उहाँले संविधानले योगदानमा आधारित सुरक्षाको प्रत्याभूत गरेको जिकिर गर्नुभयो। श्रम सम्बन्धी विभिन्न कानूनहरू पनि आफूहरू प्रधानमन्त्री भएकै समयमा जारी गरिएको उहाँले बताउनुभयो।
नेपालको वर्तमान संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले जारी गरेको हो। संविधानले रोजगारी र श्रमिकको हक, उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक हकको सुरक्षाको प्रत्याभूति पनि गरेको छ। नेपाली काङ्ग्रेसकै सरकारले कारखाना सम्बन्धी ऐन 2016, श्रम ऐन 2048, संशोधित ऐन 2047, 2074 तथा म प्रधानमन्त्री भएकै समयमा योगदानमा आधारित सामूहिक सुरक्षा ऐन 2074 संसदद्वारा पारित गराइएको पनि हो। त्यसैले मैले 2097 सालमा म यहाँहरूलाई बुद्ध गराएको तसर्थ यस क्षेत्रको नीति तथा कानुनको पूर्वाधार काङ्ग्रेसले नै बनाएको हो। श्रम क्षेत्रको कानुन क्रियान्वयनमा केही समस्या भएको भन्ने तपाईँहरू श्रमजीवीहरूको कुरा सुनेको छु मैले। श्रम ऐनको 145, 180 लगायतका कतिपय दफाहरूमा श्रमिक प्रतिकूल भएको र सरकारले तोकेको न्यूनतम ज्याला समेत श्रम क्षेत्रमा कार्यान्वयन नहुनुमा श्रम निरीक्षण प्रणाली कमजोर हुन सक्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सङ्गठन गर्ने अधिकार सम्बन्धी भूमि अभिसन्धि 87 नेपालले पारित गर्नुपर्ने एवं संवैधानिक श्रम आयोग गठन गर्नुपर्ने कुराका साथै श्रम कानुन परिमार्जन गरी कार्यान्वयनमा ल्याउनु काङ्ग्रेसले पहल गर्ने पर्ने छ। यसमा हाम्रो पार्टी लागिरहने विश्वास दिलाउन चाहन्छु।
सभापति देउवाले श्रम क्षेत्रको कानून कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएको भन्दै श्रम ऐनको पूर्ण कार्यान्वयनमा कंग्रेसले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोसँग भेटवार्ता गर्नुभएको छ। टोकियोस्थित जाइकाको मुख्यालयमा शुक्रबार भएको भेटवार्तामा नेपाल जापान द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा कुराकानी भएको हो। भेटका क्रममा मन्त्री डाक्टर राणाले नेपालको आर्थिक, सामाजिक लगायतका विविध क्षेत्रमा विगत लामो समयदेखि जाइका मार्फत जापान सरकारले पुर्याउँदै आएको सहयोगका लागि नेपालका तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो। मन्त्री डाक्टर राणाले जाइकाले नेपालका लागि आधारभूत सहयोग नीति मार्फत आर्थिक वृद्धि र गरिबी निवारण, विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन तथा सुशासन एवं प्रजातन्त्रको सुदृढीकरण जस्ता क्षेत्रमा गरेको सहयोगको सराहना गर्नुभयो। मन्त्री डाक्टर राणाले सो अवसरमा पछिल्लो समयमा नागढुङ्गा सुरुङ मार्गको निर्माण, सिन्धुली बर्दिवास सडकको पुनर्निर्माण एवं मर्मत सम्भार लगायतका नेपालका कैयौं क्षेत्रहरूमा जाइका मार्फत जापान सरकारले पुर्याउँदै आएको सहयोगको सराहना गर्नुभएको थियो। भेटमा उहाँहरूका बीचमा नेपाल जापान सम्बन्ध, जाइकाले नेपाललाई गरिरहेको सहयोग, जलवायु परिवर्तन र यसको असर, विपद व्यवस्थापन, सुशासन र ज्येष्ठ नागरिकहरू सम्बन्धी विषयमा पनि कुराकानी भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्ने बताउनु भएको छ। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग जागरण कार्यक्रम अन्तर्गत शुक्रबार बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले जनतामा दिन प्रतिदिन आवेग र आक्रोश बढ्दै जाँदा पनि सरकार उल्टो बाटोमा हिँडिरहेको भन्दै सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्ने बताउनुभयो। उहाँले प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी मात्रै गरेको र जनतामा आन्दोलनको अपील नगरेको भन्दै सरकार यही रूपमा अघि बढे बर्खापछि ठूलो जनविद्रोह गर्ने चेतावनी दिनुभयो। विगतमा पनि माओवादीले राखेका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा नलिँदा 10 वर्षीय जनयुद्ध भएको उहाँले बताउनुभयो।
पुरै तागत भयो भने भ्रष्टाचारलाई सखाप पारिनेछ नेपालमा, आर्थिक क्रान्तिको नयाँ युग सुरु गरिनेछ, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको नयाँ मोडेलतिर नेपाललाई लगिनेछ। यो विश्वास तपाईहरुको अगाडि हाम्रो सिङ्गो नेतृत्वको टिम हिँडेका छौँ हामी देशभरि, अहिले त्यत्तिकै हिँडेका छैनौँ। लोड सेडिङ अन्त्यको निम्ति काम गर्ने र लोड सेडिङ बनाएर त्यहाँबाट नाफा खाने एउटै हो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत महिला, दलित, आदिवासी सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ, पहिचान हुन पर्यो, आत्मसम्मान हुन पर्यो भनेर लडाइँ लड्ने र त्यसको निम्ति पुनरुत्थान या प्रतिगमनका विरुद्ध आन्दोलन गर्ने र प्रतिगमनको निम्ति सहयोग गर्ने एउटै हो नि त। वृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नको निम्ति माओवादी केन्द्र नै बलियो हुनुपर्छ। यसो भन्यो प्रचण्डले भन्नुहोला, तपाईँ गहिरो गरी विचार गर्नुहोला, माओवादी केन्द्र बलियो हुँदा दलितहरूको अधिकार बलियो हुन्छ। माओवादी केन्द्र बलियो हुँदा आदिवासी जनजाति, थारू महिलाको अधिकार या मधेसीको, मुस्लिमको, थारूको सबैको अधिकार सुदृढ भएर जान्छ। माओवादी कमजोर भयो भने यो देशै कमजोर हुने अवस्था छ आज नेपालमा। यो मैले तपाईहरुको अगाडि कुनै भावावेशमा भनेको होइन, यही रियालिटी हो आजको। नेपालमा निकै ठुलो जनआन्दोलनको स्थिति बन्नेछ। जनतामा एउटा आवेग, आक्रोश दिन प्रतिदिन बढ्दै गएको छ। सरकार उल्टो बाटो चल्दै गएको छ। जति उल्टो बाटो चल्छ त्यति जनतामा आक्रोश छ। हामीले अहिले पनि प्रमुख प्रतिपक्षको हैसियतले जिम्मेवारीपूर्वक खबरदारी मात्रै भनेका छौँ। हामीले आन्दोलनको अपिल अझै गरेका छैनौँ। तर म के देख्छु भने सरकार यही रूपमा अगाडि बढ्ने हो भने सायद आउने बर्खापछि एउटा शक्तिशाली आन्दोलन नेपालमा बन्छ। त्यसले एउटा नयाँ आर्थिक क्रान्तिको वातावरण, नयाँ सांस्कृतिक क्रान्तिको वातावरण, नयाँ समाजलाई गति दिनको निम्ति समृद्धिको एउटा नयाँ यात्रा त्यहाँबाट हुनेछ। तर हामी चाहन्छौँ कि यो सरकार समयमै चेतोस्। माओवादीले गम्भीर ढङ्गले जब जनतालाई अपिल गर्दै हिँड्छ त्यसको केही विशेष अर्थ र महत्त्व हुन्छ। विगतमा त्यसलाई गम्भीरतापूर्वक लिन नसक्दा 10 वर्षको जनयुद्धको रूपमा एउटा महान विद्रोहले जन्म लियो। अहिले पनि सरकारमा तिनै पार्टीहरू छन् र उनै काम गर्दै, भ्रष्टाचारकै काम गर्दैछन्, दलालीकै काम गर्दैछन्, जनतासँग कुनै मतलब राखेका छैनन्। यस्तै गरे भने नयाँ रूपको, पुरानो रूपको त होइन, नयाँ रूपको जनविद्रोह नेपालमा हुन सक्छ। नेपालमा निकै ठुलो जनआन्दोलनको स्थिति बन्नेछ। जनतामा एउटा आवेग, आक्रोश दिन प्रतिदिन बढ्दै गएको छ। सरकार उल्टो बाटो चल्दै गएको छ।
उहाँले आफू प्रधानमन्त्री हुँदा गरेका कैयौं कामहरू अहिलेको सरकारले बिगारेको बताउनुभयो। माओवादीलाई बलियो बनाउन पार्टीका सबै नेताहरू देश दौडामा हिँडेको उल्लेख गर्दै प्रचण्डले माओवादी बलियो भए भ्रष्टाचार अन्त्य र नयाँ आर्थिक क्रान्तिका साथ समाजवादको नयाँ मोडलतर्फ देशलाई अघि बढाउने दावी गर्नुभयो। प्रहरीले राजावादीहरूले गरेको तीनकुने अराजक प्रदर्शनको अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 57 दिनमा अनुसन्धान गरेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालय अनुसन्धान प्रतिवेदन बुझाएको हो। यो घटनामा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको फाइल प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाएको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतका मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। मुद्दा चलाउनु पर्ने राय दिएका मध्ये अहिले 53 जना हिरासतमा छन्। बाँकी केही पक्राउ पर्न बाँकी छन् भने केहीलाई भने हिरासत बाहिरै राखेर अनुसन्धान गरिएको छ। जसमध्ये राप्रपा महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत भाट भटिनेका फलफूल टिप्ने केहीलाई भने हाजिरी जवानीमा हिरासत बाहिरै राखेर अनुसन्धान गरिएको छ। अदालतमा मुद्दा पुगेपछि उनीहरूलाई अदालतमा उपस्थित गराउने प्रहरीको तयारी छ। 15 चैत्र 2081 राजसंस्था पक्षधरहरूले प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनको कमान्ड भने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। प्रदर्शन हिंसात्मक बनेको थियो। हिंसात्मक प्रदर्शनको राति नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राणा र वरिष्ठ उपाध्यक्ष मिश्रलाई पक्राउ गरेको थियो।
गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा मुलुकको पहिलो शर्त भएकाले यसमा कुनै सम्झौता नगर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार जनकपुर धाममा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्दै मन्त्री लेखकले शान्ति सुरक्षा नभए मुलुकमा सुशासन कायम हुन नसक्ने भएकाले सबै सुरक्षा निकायहरूलाई जिम्मेवारीपूर्वक र अनुशासित रूपमा कार्य गर्न निर्देशन दिनुभएको हो। उहाँले विकास र समृद्धिका साथै आर्थिक गतिविधि चलायमान बनाउन मुलुकमा शान्ति सुरक्षा कायम हुनुपर्ने बताउनुभयो। 10 वर्षको सशस्त्र द्वन्द्वका समयमा शान्ति सुरक्षाको अवस्था कमजोर भएकाले विकासका काम अवरुद्ध भएको उहाँले बताउनुभयो। सीमानाकाबाट हुने चोरी पैठारीले राजस्व घटिरहेको, आन्तरिक व्यापार कमजोर भएको र सीमामा अपराध बढिरहेको भन्दै मन्त्री लेखकले यसलाई नियन्त्रणका लागि मेहनतका साथ लाग्न आग्रह गर्नुभयो।
पैचारीले राजस्व घटिराखेको छ, आन्तरिक व्यापार कमजोर भइरहेको छ र सीमामा अपराधहरू बढिरहेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला, म यो भन्न चाहन्छु। शान्ति सुरक्षा देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। यदि शान्ति भएन, सुरक्षा भएन भने अरू कुराहरू अगाडि बढ्न सक्दैन। 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा हामीले देखेका छौँ, सशस्त्र द्वन्द्वका कारणले शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देशका विकासका समृद्धिका सबै कामहरू अवरुद्ध भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षा पहिलो शर्त, फर्स्ट हो। त्यसकारण त्यसमा तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ र हामी छलफल गरिसकेपछि फेरि निष्कर्षमा पुग्नेछौँ। देशमा शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराहरूका सम्भावना रहँदैन। विकास निर्माणका कुरा हुन् कि, समृद्धिका कुरा हुन् कि, सुशासनका कुरा हुन् कि, जे भए पनि सबभन्दा पहिला आवश्यक शान्ति सुरक्षा हुन्छ। र गृह मन्त्रालय शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मा लिएको मन्त्रालय भएको हुनाले र यहाँ आज सुरक्षा निकायका जति पनि साथीहरू हुनुहुन्छ, यो प्रदेशको शान्ति सुरक्षाको जिम्मा तपाईँहरूको काँधमा छ। पैचारीले राजस्व घटिराखेको छ, आन्तरिक व्यापार कमजोर भइरहेको छ र सीमामा अपराधहरू बढिरहेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला। प्रत्येक महिना दुई महिनामा एउटा दुईटा तिनटा भूकम्पको धक्का भइरहेका छ। त्यसकारण जुनसुकै बेला भूकम्प हुन सक्ने जोखिम छ। तराईमा डुबानको समस्या छ, कटानको समस्या छ, पहाडमा पहिरोको समस्या छ, बाढीको समस्या छ, चट्याङको समस्या छ, आगलागीको समस्या छ। हिमाली भेगतिर गयो भने जस्तो मधेसतिर लु लाग्ने समस्या छ, हिमाली भेगतिर लेक लाग्ने, चिसो लाग्ने समस्या छ। त यी सबै समस्याहरू जति पनि विपदसँग सम्बन्धित छन्, यसको पनि पहिलो रिस्पोन्डर सुरक्षा निकाय नै। मानिसलाई समस्या पर्यो भने कि त उसले आफ्नो सम्बन्धित ठाउँको जनप्रतिनिधि खोज्छ, वडामा वडाको अध्यक्ष खोज्छ, वडाको सदस्य खोज्छ, अथवा पालिकाको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष खोज्छ, या प्रदेशको मुख्यमन्त्री, मन्त्री र मान्य प्रदेशसभा सांसदहरूलाई खोज्छ, सँगसँगै नजिकको नेपाल प्रहरीलाई खोज्छ, नजिकको नेपाल सशस्त्र प्रहरी बल नेपाललाई खोज्छ, नेपाली सेनालाई खोज्छ।
उहाँले नेपाल प्राकृतिक प्रकोपको जोखिममा रहेकाले विपद प्रतिकार्यको तयारीलाई पूर्ण बनाउनु पर्नेमा जोड दिनुभयो। विपद प्रतिकार्यमा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण रहेको पनि उहाँले बताउनुभयो।
सरकारवालाहरूले विश्वव्यापी रूपमा विस्तार भइरहेको अत्याधुनिक सूचना प्रविधिमा किशोरी तथा महिलाहरूको समान पहुँच हुनुपर्नेमा जोड दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण र अन्तर्राष्ट्रिय दूरसञ्चार संघले शुक्रबार ललितपुरमा आयोजना गरेको गर्ल इन आइसिटी सम्मेलनमा उनीहरूले सूचना प्रविधिमा समावेशी पहुँच पुर्याउनु पर्नेमा जोड दिएका हुन्। सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका रियालले सरकारले सबै किशोरी तथा महिलाहरूमा प्रविधिको पहुँच पुर्याउने गरी काम गरिरहेको बताउनुभयो। पुरुषहरूको तुलनामा किशोरी तथा महिलाहरू प्रविधिको क्षेत्रमा पछि परेकाले उनीहरूलाई प्रविधिको पहुँच र प्रयोगमा प्रोत्साहन गर्ने गरी विशेष कार्यक्रम सञ्चालन गर्न लागेको उहाँले बताउनुभयो।
Yet with every challenge comes an opportunity, an opportunity to shape a digital world where girls and young women are not just users, but creators, leaders and change makers. To bridge this divide, Government of Nepal, especially the Ministry of Communication and Information Technology, is updating our core policies, Digital Nepal Framework, Broadband and ICT policy, Artificial Intelligence policy, and telecommunication related acts and regulation. We are investing in digital education, establishing IT labs in rural areas, and encouraging girls to pursue STEM programs from an early age. Now is the time to bring even more girls and women to the tech industry with stringent policies and bold action.
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष उपेन्द्र भण्डारीले सरकारले विद्यालय तहदेखि नै बालिकाहरूलाई सूचना प्रविधिमा अभ्यस्त हुने गरी कार्यक्रम गरिनुपर्नेमा जोड दिनुभएको थियो। युगकवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती उहाँको स्मरणमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान र युगकवि सिद्धिचरण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँको योगदानको स्मरण गरिएको छ। सो क्रममा प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको युगकवि श्रेष्ठको प्रतिमामा माल्यार्पण सहित उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सृजनात्मक र क्रान्तिकारी योगदानबारे परिचर्चा गरिएको थियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले युगकवि सिद्धिचरण श्रेष्ठलाई निरङ्कुश राणा शासन विरुद्ध नेपाली साहित्यमा क्रान्ति, सङ्घर्ष र बहुभाषिक सृजनालाई अघि बढाउन सफल व्यक्तित्वको रूपमा चित्रण गर्नुभयो।
यो मेरो प्यारो ओखलढुङ्गा भन्ने तपाईँलाई लाग्छ होला सानो एउटा गीत मात्रै हो, सानो एउटा कविता मात्रै हो, तर यसको शक्ति हेर्नुहोस् त। यसको शक्ति यति ठुलो शक्ति छ कि ओखलढुङ्गासँग उहाँले बुद्धिनारायण श्रेष्ठज्यूले व्यक्त गर्नुभएको 9 वर्षसम्म बसेको र यता आएर 19 वर्षमा लेखेको जुन भन्नुभयो, यो गीतको शक्तिको कारणले अहिले हेर्नुहोस् त, ओखलढुङ्गाको माटो माटोमा ओखलढुङ्गाको रुखपात, तपाईँको त्यहाँको खोला नाला प्रत्येकमा सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु भएको छ। यो एउटा गीतको शक्ति हेर्नुहोस् त, यति ठुलो शक्ति छ, प्रत्येकमै सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु। जस्तो हाम्रो के अरे सदस्य सचिवज्यूले भन्नुभयो, सिद्धिचरण श्रेष्ठको यो कविताको शक्तिले गर्दाखेरि तपाईँको सिद्धिचरण श्रेष्ठ नगरपालिकाको नामै अहिले ओखलढुङ्गाको सदरमुकाममा छ र कटारीदेखि ओखलढुङ्गासम्मको राजमार्गको नामै सिद्धिचरण राजमार्ग छ। भनेपछि सिद्धिचरण श्रेष्ठको कविताको गीतको पावर शक्ति हामीले आँक्न सक्छौँ, कति शक्तिशाली रहेछ भन्ने कुरा। अब उहाँलाई युग कविको जुन हामीले पदवी अथवा एक खालको टाइटल सम्मानले हामीले जुन दियौँ, जनताले दियौँ, यो अत्यन्तै सार्थक टाइटल हो। फेरि नेपालमा त राज्यले पनि विभिन्न खालको टाइटल दिने चलन छ, जनताहरूले पनि दिने, राज्यले पनि दिने चलन छ, तर उहाँलाई युग कवि भनिएको सार्थकता चाहिँ के भने, अघि उहाँले भन्दै हुनुहुन्थ्यो युगलाई बोध गर्ने 2007 सालको क्रान्तिलाई उहाँको शब्दहरूले गाइड गरेको थियो, उहाँको शब्दहरूले मार्गनिर्देश गरेको थियो।
विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिनु भएका श्रेष्ठ नेपाली साहित्य क्षेत्रमा युग कविका नामले परिचित हुनुहुन्छ। श्रेष्ठले आफ्नो जन्मभूमिको सम्झनामा लेख्नु भएको मेरो प्यारो ओखलढुङ्गा कविता निकै चर्चित छ। उहाँको निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू पनि उत्तिकै चर्चामा छन्। उहाँका कविता संग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा, सेल, आँसु लगायतका कृति छन्। विक्रम सम्वत 1997 सालमा क्रान्ति बिना शान्ति हुँदैन भन्ने कविता लेखे बापत तत्कालीन सरकारले उहाँलाई 18 वर्षको जेल सजाय तोकेको थियो। श्रेष्ठको 2049 जेठ 22 गते काठमाडौँको धर्मपथ स्थित आफ्नै निवासमा निधन भएको थियो। उदयपुर जिल्लाका 8 पालिका मध्ये पहिलो पटक चौदण्डी गढी नगरपालिकाले आफ्नो मध्यावधि कार्य प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार नगरपालिकाले आफ्नै सभाहलमा पत्रकार सम्मेलनको आयोजना गर्दै मध्यावधि कार्य प्रगति प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै नगर प्रमुख कालुमान लामाले आफ्नो नेतृत्वमा बनेको स्थानीय सरकारले नगरभित्र विशेष गरी शिक्षा र स्वास्थ्यमा महत्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो।
नगर प्रमुख लामाले शिक्षा क्षेत्रमा रहेको व्यथितिको अन्त्य गर्दै दरबन्दी मिलानदेखि केही विद्यालयका तह घटुवा र केही विद्यालयलाई मर्ज समेत गरेर शिक्षामा परिवर्तनको प्रयास गरेको बताउनुभयो। भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न सम्पूर्ण ऐलानी जग्गा नापीको कार्य तीव्र रूपमा बढाउनुका साथै यस समस्याको दीर्घकालीन समाधानका लागि स्थानीय भूमि सम्बन्धी समिति गरेर भूमि भोगाधिकार प्रमाणपत्र वितरणको तयारी गरिएको उहाँले बताउनुभयो।
हामीले अहिले चौदण्डीगढी नगरपालिकाले महत्त्वपूर्ण विषयहरूको रूपमा शिक्षा, स्वास्थ्य, कृषिलाई चाहिँ बढी प्राथमिकतामा हामीले राखेका छौँ र भौतिक पूर्वाधारलाई पनि समेटेर राखेका छौँ। र शिक्षाको क्षेत्रमा विशेष गरेर हामी आएर गरेको काम हामीले चाहिँ 3 वर्षको अवधि अहिले पुग्दैछ, 2.5 वर्षसम्म गरेका कामहरूको परिणाम अहिले आउँदाखेरि लगभग 8 कक्षासम्मको परीक्षालाई हामीले विशेष गरेर त्यसलाई परिणामको रूपमा हेर्ने गरेका छौँ। कि हामीले यो दुईटा कलेजहरू छ यो क्षेत्रमा दुईटा कलेजहरूलाई क्याम्पस प्रमुख चाहिँ पूर्णकालीन क्याम्पस प्रमुखको नगरपालिकाले व्यवस्थापन गरेको छ। र स्वास्थ्यको क्षेत्रमा यहाँलाई भन्नुपर्दा हामीले नगर अस्पतालमा एकजना एमबिबिएस डाक्टर थियो त हाम्रो नेतृत्वमा आइसकिसकेपछि 3जना एमबिबिएस डाक्टर राखेका छौँ। बिहान 7 बजेदेखि नगर अस्पताल सञ्चालन गराइराखेका छौँ र यसमा फिजियोथेरापीको पनि व्यवस्था छ। बुढाबुढीहरू अशक्त आमा बुवाहरू धरान र गाईघाट जाने जुन एउटा अवस्था थियो, खर्चिलो अवस्था, त्यसलाई चाहिँ हामीले यी ब्रेक गरेको छौँ र यी चाहिँ फिजियोथेरापिस्ट राखेर फिजियोथेरापी स्वास्थ्य सम्बन्धी एउटा नयाँ आयाम गरेका छौँ भने नाक कान आँखाको पनि उपचार यी गरिरहेका छौँ। र अब सर्पदंशको भोलिदेखि लगभग भोलि या पर्सि चाँडै यथाशीघ्र हामीले सर्पदंशको पनि चाहिँ हामीले अनुमति लिएको छौँ। त्यो सर्पदंश पनि चाहिँ सर्पले टोकेको बिरामीहरूलाई चाहिँ यी ट्रिटमेन्ट गर्ने व्यवस्था हामीले चाँडै गर्दैछौँ।
चौदण्डीगढी नगरपालिकाले 2079 को स्थानीय तहको निर्वाचन पश्चात 15 किलोमिटर सडक कालोपत्री सम्पन्न गरेको छ भने 3 किलोमिटर निर्माणाधीन रहेको जनाएको छ। 10वटा वडा रहेको चौदण्डीगढी नगरपालिकाभित्र 25 किलोमिटर नयाँ सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको र आफ्नो कार्यकालको मध्यावधिसम्म आइपुग्दा 80 किलोमिटर सडक ग्राभेल सम्पन्न गरेको नगर प्रमुख लामाको भनाइ छ। नगर प्रमुख लामाले आफू निर्वाचित भएर आउँदा झण्डै 6 करोड घाटा बजेट रहेकोमा उक्त घाटा बजेट समेत मिलान गरिएको बताउनु भएको छ। विभिन्न दलका नेताहरूले सुशासन कायम गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउनु पर्नेमा जोड दिएका छन्। सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको वर्तमान राजनीतिक समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले भ्रष्टाचार अन्त्य गरी मुलुकमा सुशासन कायम गर्दै विकास र समृद्धिको बाटोतर्फ अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा माओवादी केन्द्रका नेता जनार्दन शर्माले भ्रष्टाचार मुक्त जनउत्तरदायी प्रशासन सहितको दिगो नेतृत्वको सत्ता आवश्यक रहेको बताउनुभयो। विगतमा सुशासन र भ्रष्टाचारबारे धेरै चर्चा हुने गरे पनि व्यवहारमा लागू गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले सिपलाई उद्योगसँग जोड्दै उत्पादन बढाउने गरी रोजगारीको सृजना गर्नुपर्ने, तीन खम्बे अर्थनीतिको कार्यान्वयन हुनुपर्ने, राष्ट्रिय सहमतिमा एजेन्डा तय गर्नुपर्नेमा
वर्तमान समस्याको समाधानमा निम्न विषयहरू समेट्नुको विकल्प छैन जस्तो लाग्छ। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा दृढ र सङ्कल्पबद्ध लोकतान्त्रिक मूल्यबोध सहित समर्पित नेतृत्व प्रणाली, संविधान संशोधन एवं कार्यान्वयन मार्फत मुलुकको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाका काम कारबाहीको जन अधिकारको व्यावहारिक प्रयोगमा केन्द्रित गर्ने, राज्य संरचनाहरू सेवा भावमा प्रतिबद्ध, परिणाममुखी र पारदर्शी बनाई चुस्त रूपमा सञ्चालन गर्ने, भारी भरकम राजनैतिक प्रशासनिक संयन्त्रको पुनर्संरचना गरी परिणाममुखी र वर्तमान अर्थतन्त्रले धान्न सक्ने बनाउने, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जनजीविकाका समस्या समाधान गरी जनअपेक्षा पूरा गर्ने, कृषिलाई उद्योगसँग जोड्ने र तुलनात्मक एवं प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा लगानी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सृष्टि गर्ने, स्रोतको समन्वयक वितरण, समावेशी विकास, सामाजिक न्याय स्थापनामा केन्द्रित गर्ने कार्यक्रम गर्ने, आर्थिक क्षेत्रको पुनर्संरचना मुख्यतया सामुदायिक अर्थतन्त्रको आधारमा खडा भएको तीन खम्बे अर्थनीतिको प्रभावकारी कार्यान्वयन गर्ने, प्राकृतिक स्रोतको सदुपयोग, उत्पादनमा आधारित अर्थतन्त्र, तुलनात्मक लाभका क्षेत्रमा औद्योगिक लगानी तथा प्रविधि क्षेत्रमा लगानी बढाउने, सत्ता स्वार्थ, कुर्सीको छिनाझपटी र राजनैतिक अस्थिरताको अन्त्यका लागि राष्ट्रिय सहमतिमा एजेन्डा तयार गरी सोको कार्यान्वयन गर्ने र गरे नगरेको खबरदारी गर्ने, सत्ता पक्ष र प्रतिपक्षको मान्यता स्थापित गर्ने।
त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रको नेतृत्वले आफूलाई लायक देखाउन नसकेकाले देशको विकास हुन नसकेको बताउनुभयो। मुलुकको अहिलेको समस्या समाधान गर्न रोजगारी सृजनाका साथै मुलुकमा सुशासन आवश्यक रहेको उल्लेख गर्नुभयो।
गणतन्त्रले किन यो गरेन भन्दा हाम्रो नेतृत्वले, गणतन्त्रको कार्यकारी नेतृत्वले आफूलाई त्यसका लागि लायक देखाउन सकेन, त्यो नालायक थियो। म दोहोऱ्याएर भन्छु, हाम्रो गणतन्त्रलाई चाहिएको लिडरसिप जुन थियो त्यो नालायक भयो, त्यो राज्य दोहनतिर लाग्यो, जसले गर्दाखेरि यो रोजगारी र सुशासनतर्फ त्यसले लागेन। सत्तामा रहनका लागि उसले राज्य दोहन गर्नु पर्यो। किनभने मैले पटक पटक भन्ने गरेको छु, मान्छेहरूले भन्छन् यो देश यसै बिग्रेको हो भन्छन् कतिपय मान्छेले, त्यसो होइन। नेताहरूका धेरै ठुला प्रयत्नले यो देश बिग्रेको हो। तिनले कम्ती मेहनत गरेका छैनन् यो देश बिगार्नका लागि राजनीतिमा रहेर। यस अर्थमा यो जुन राज्य दोहन गर्ने नेतृत्व, मैले पटक पटक भनेको छु कि पुँजी नाफा, खास गरी अझ अर्थशास्त्रको भाषामा भन्ने हो भने नाफा कमाइरहने, उद्यम नखोल्ने पुँजीपति, नकमाएको सम्पत्तिमा बाँच्ने लिडरसिपको यो गठबन्धन, जसलाई मैले दलाल पुँजीवाद भनेको छु, त्यसबाट यो सबै रोगहरू, यो सबै पापहरू भन्नुहुन्छ, राष्ट्रको विकासका सन्दर्भमा भन्नुहुन्छ भने यो सबै पापहरूको बाउ त्यही हो।
हाम्रो चाहिँ ठुलो कर्मचारीको सञ्जाल अब प्रदेश आदि इत्यादि सबै ठाउँमा फैलिएको छ। त्यसलाई तलब दिनु पर्यो। तलब दिनुपर्ने कहाँबाट हो? 1 लाख कर्मचारी छन्, 3 लाख शिक्षक छन्, करिब 50-60 हजार जति कति छन् प्राध्यापकहरू पनि भइसकेका होलान्, 1 लाख जति आर्मी छ, त्यसपछि 65,000 70,000 चाहिँ नेपाल पुलिस छ, त्यसपछि 35-40 हजारको रेन्जमा चाहिँ यो सशस्त्र प्रहरी छ। अब यत्रो ठुलो सञ्जाललाई चाहिँ यो इकोनोमीले चाहिँ काम उनीहरूलाई दिन सक्यौँ भनेपछि त उपयोग हुन्थ्यो, काम दिन सकेनौँ भनेपछि केही समस्या आएको छ। त्यसकारण हाम्रो शासनको जुन संरचना छ त्यो शासनको संरचनालाई चुस्त दुरुस्त छोटो छरितो बनाएर अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ आर्थिक बचत गर्न सक्छौँ।
राज्यको पुनर्संरचना, शासकीय स्वरूप र होइन, यसमा बढी हामी केन्द्रित भयौँ। आर्थिक कुरा चाहिँ लेखिदिएपछि भइहाल्छ नि भन्ने म पुगेँ, लेखेपछि भइहाल्छ। र तपाईँले संविधानका 31वटा चाहिँ मौलिक हकका कुराहरू चाहिँ पढ्नुभयो भने त्यो कति सय खरब पैसा लाग्छ त्यो कम्प्लिट गर्नलाई, केही खरब मात्रै होइन, कति सय खरब लाग्छ। स्वच्छ हावाको हक कति पैसा लाग्छ त्यो स्वच्छ हावा चाहिँ क्रिएट गर्नलाई, धेरै कुरा छ। त जाने कुरा जम्मै लेखिदिउँ भनेर चाहिँ लेखिदिएका छौँ हामीले। संसारले भनेका कुरा जम्मै गरिदिउँ।
त्यस्तै कंग्रेस नेता एनपी साउदले, एमाले नेता सुरेन्द्र पाण्डे लगायतले शासनको संरचनालाई चुस्त दुरुस्त बनाउँदै अघि बढे देशका समस्याहरू समाधान हुँदै जाने धारणा राखेका थिए।
अस्ट्रेलियाको दक्षिण पूर्वमा अविरल वर्षापछि आएको बाढीका कारण 50,000 मानिस विस्थापित भएका छन्। 3 दिनको अविरल वर्षाले दक्षिण पूर्वी क्षेत्रमा केही मानिसहरू फँसेका छन्। बाढीका कारण कारमा एक पुरुषको शव फेला परेको छ। यो सँगै मृत्यु हुनेको संख्या पनि 4 पुगेको अधिकारीहरूले बताएका छन्। दक्षिण पूर्वी क्षेत्रका सबै सहरका घरहरूमा पूर्ण रूपमा क्षति पुगेको छ। अस्ट्रेलियाको सबैभन्दा बढी जनसंख्या भएको राज्य न्यू साउथ वेल्सको हन्टर र मध्य उत्तरीय तटीय क्षेत्रका ग्रामीण सहरहरूमा बाढीले धेरै मात्रामा असर गरेको छ। हेलिकप्टरबाट स्थानीयहरूको उद्धार गरिएको छ। बाढीकै कारण 100 भन्दा बढी विद्यालयहरू बन्द हुनुका साथै।
हजारौं घरहरूमा बिजुली विहीन बनेका छन्। नदीहरू केही दिनसम्म खतराको तहभन्दा माथि रहने अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजले शुक्रबार बाढी प्रभावित सहरहरूको भ्रमण गर्ने बताउनु भएको छ। मौसम विभागले आफ्ना पछिल्लो अपडेटमा शुक्रबार साँझसम्म वर्षा रोकिन सक्ने अपेक्षा गरेको छ। अधिकारीहरूले बासिन्दाहरूलाई खतराबाट सावधान रहन चेतावनी दिएका छन्। हमास सत्तामा होस् भन्ने पक्षमा बेलायतका प्रधानमन्त्री केयर स्टार्मर रहेको इजरायलले आरोप लगाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बेलायती समकक्षी स्टारमरले सामूहिक हत्या र अपहरणकारी विद्रोही समूह हमासको पक्षमा बोलेको आरोप लगाउनु भएको हो। बेलायतसँगै फ्रान्सेली र क्यानाडियाका सहितका नेताहरूले हमास सत्तामा रहोस् भन्ने चाहेको पनि नेतान्याहुले दावी गर्नुभयो। अमेरिकाको वासिङटन डिसीमा इजरायली दूतावासका कर्मचारीहरूमाथि भएको आक्रमणलाई सम्बोधन गर्दै पोस्ट गरेको भिडियोमा नेतान्याहुले बेलायती प्रधानमन्त्री केयर, फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोन तथा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले इजरायल विरुद्ध उभिएको बताउनु भएको हो। इजरायलसँगै यहुदी जनतालाई ध्वस्त पार्न चाहने हमासलाई समर्थन गर्दै मानवताको गलत पक्षमा युरोपियन नेताहरू उभिएको नेतान्याहुले टिप्पणी गर्नुभयो। गत सोमबार बेलायत, फ्रान्स र क्यानाडाले इजरायली सैनिक कारबाहीको विस्तार गाजामा नागरिकहरूलाई मानवीय सहायता अस्वीकार गरेकोमा इजरायलको निन्दा गर्दै ठोस कारबाही गर्ने धम्की दिएका थिए। टिपटप न्यू डायमन्ड्स स्पोर्ट्स क्लबले नवौं पीएम कप एनबीए भलिबल लिगमा महिलातर्फ विजयी सुरुवात गरेको छ। पोखराको कबड हलमा शुक्रबार बिहान भएको खेलमा न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटको जितमा लिगमा शानदार सुरुवात गरेको हो। न्यू डायमन्डले कर्णालीमाथि 5-13, 25-10 र 25-10 को जित निकाल्यो। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ नगद प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपियाँ पाउनेछ। लिगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछ।
थाइल्याण्डसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय महिला टिमको घोषणा गरिएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले शुक्रबार 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। टोलीमा कप्तान तथा गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बा, अञ्जना राणामगर तथा फरवार्ड सावित्रा भण्डारी सहितका 23 सदस्यीय टोलीको घोषणा गरिएको छ। नेपाली महिला टिमले अस्ट्रेलियामा हुने एएफसी महिला एसिया कप 2026 छनौटको तयारीका लागि थाइल्याण्ड विरुद्ध दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। नेपालले मे 30 मा बन्द रंगशालाभित्र थाइल्याण्डसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले जुन 2 मा थाइल्याण्डसँग आधिकारिक फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने तालिका रहेको नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यसपछि नेपालले एएफसी एसियन कप छनौटमा प्रतिस्पर्धा गर्नेछ। छनौटमा नेपाल समूह एफमा रहेको छ। यस समूहमा नेपालसँगै श्रीलङ्का, लाओस र उज्बेकिस्तान रहेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।